तपाईँलाई मैले बोलाउनुको कारण चाहिँ यहाँ घरमा चाहिँ अलिकति अशान्ति छ भनेर गाउँघर र मेरो बडी आमाले भनिसकेपछि तपाईँलाई मैले यस ठाउँमा बोलाएँ। र तपाईँले कसरी कुन तरिकाले हेर्नुहुन्छ? तपाईँले त यहाँ मात्रै होइन, सारा संसार नेपालभरि नै तपाईँ पुग्नु भएको छ, पश्चिमबाट पूर्वसम्म होइन, ठाउँ ठाउँ धेरै ठाउँ पुग्नु भएको छ। त्यस्तो मरेको आत्माहरूलाई आफ्नो ठाउँमा राख्नुभएको छ र तपाईँले कुन तरिकाले यहाँ हेर्नुहुन्छ अहिले?
मलाई चाहिँ लाग्छ कस्तो हो भने जस्तो अब मान्छे मान्छेमा तपाईँको मरिसकेपछि त्यो आत्मा भन्छ क्या है।
हजुर,
नेपालमा के छन् भने जस्तो अब तपाईँको त्यो आत्मा मान्छे मरेर गयो, मान्छे र मरेर गए पनि मान्छेले आएर तर्साउँदैन भनेर भन्छन्।
हो हो,
यति नाजुक अवस्था छ कि यो घरमा तपाईँको मैले देखे अनुसार चाहिँ तपाईँको कस्तो छन् भने जस्तो तपाईँको बाउको बाउदेखिको छोरा, उसको आत्माले उसलाई तानो, उसको आत्माले उसलाई तानो।
हजुर हजुर हजुर,
अहिलेसम्म तपाईँहरूले केही गर्नु भएको छ कि छैन यहाँ?
यहाँ सोध्नुहोस्, उहीँ हुनुहुन्छ बडी आमा।
खोइ पहिला त चिन्ता सिन्ता राखेको, खोइ के
चिन्ता राखेर खोइ के भयो त तपाईँहरूको? नत्र चिन्ता राखेको र उनीहरू आफ्नो अकालको बाटो र उसले अकालमा पाएको भएदेखि त ऊ आफ्नो बाटो लिएर गइहाल्थ्यो नि त, किन चाहिँ ऊ नाची हिँड्दैछ त?
खोइ
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ एउटा पुरानो घर देखिराख्नु भएको छ। दर्शकवृन्द, यो लगभग 40-45 वर्ष पुरानो घर हो। दर्शकवृन्द, यो घरमा एउटा रहस्य लुकेको छ। त्यो रहस्य के हो भन्ने विषयमा आज हामी कालझाँक्री गुरुसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी चुलाचुली 5 होइन, चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 चपेटी भन्ने ठाउँमा आएका छौँ। दर्शक पनि यति बेला कालझाँक्री लक्ष्मी मार्गबाट चाहिँ यो घरको विषयमा चाहिँ केही कुरा गर्नका लागि र के रहेछ त यो घरमा रहस्य त्यस्तो लुकेको भन्ने विषयमा उहाँले खुलस्त कुरा गर्नुहुनेछ, उहाँले सबै जानकारी दिनुहुनेछ र हामी यो घरमा जानेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो घरमा मान्छे बस्दैन, कोही बस्दैन र यो घर भनेको अँध्यारो हुन्छ, राति पनि लाइट छैन, केही छैन र यो घरमा के रहेछ रहस्य? दर्शकबिन, यो भिडियोलाई हेर्दै गर्नुहोला, नछुटाउनु होला। र हामी जानेछौँ अब यो घरमा। ल जाउँ त। ल, यो घर चाहिँ हाम्रो यहाँ मेरो ठुली आमा हो, मेरो बडी आमा हो, उहाँको घर हो। र उहाँको श्रीमान यस घरमा पहिला आजभन्दा 10-12, अब लागौँ घरतर्फ। यो घरमा चाहिँ 13 वर्ष अगाडि चाहिँ 13 वर्षसम्म मेरो बडी आमा र मेरो बडाबा बस्नुहुन्थ्यो र बडाबा एउटा काल गतिले बडाबाको मृत्यु भयो भने मेरो दाईको पनि यसै घरमा काल गतिले मृत्यु भयो। र यो घरमा के हुन्छ यहाँका छरछिमेकीले पनि धेरै कुराहरू गर्नुभएको थियो। र आज मैले कालझाँक्री गुरुलाई लिएर आएको छु र यो घरमा हेर्नुहोस्, कोही बस्दैन। र यता आउनुहोस् त, लु यता आउनुहोस्। यो घरमा कोही बस्दैन र यस्तो छ, हेर्नुहोस् यो दृश्यमा देख्न सक्नुहुनेछ एकदमै गुरु हेर्नुहोस्। अब यो घरमा चाहिँ आत्माहरू होइन भौतारिएको छ। मेरो आफ्नै बडाबा हो, मेरो दाई हो र आत्माहरू भौतारिएको छ भनेर यहाँका गाउँले र यहाँ मेरो ठुली आमा, मेरो आफ्नै ठुली आमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ। र घर यस्तो छ हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै दिउँसै हेर्दा पनि डरलाग्दो छ यो दृश्य। पर्जा पर्जा, यहाँ भिडियो गर्दैछु नि त नानी, ल ल, सरी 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 सरी, पर जाऊ, ल ल, भाइलाई लैजाऊ त, भाइलाई लैजाऊ त।
यस्तो एडिट गर्नुपर्छ।
गुरुबा आउनुहोस् र हेर्नुहोस्, यो हेर्दाखेरि दिनमै डरलाग्दो चाहिँ घरहरू छ। र यो हेर्नुहोस्, यो कोही बस्दैन, राति अँध्यारो हुन्छ र यस्तो काठको घर छ। यो चाहिँ एकदमै अहिलेको अवस्थामा चाहिँ भूत बस्ने घर जस्तै भइरहेको छ भने यहाँ चाहिँ यो डेमा, यता आउनु त, म राई भाषाबाट चाहिँ डेमा भन्ने गर्छ, ए राई भाषाबाट डेमा भन्ने गर्दछ भने यहाँ यो चाहिँ के चुला भन्छ डेमा?
यो पित्रा चुल्हा हो पहिला हो, पित्रा चुल्हा।
पित्र चुला हो होइन? यो गुरुबा, यो पित्र चुलाले होइन, यो घरमा चाहिँ अब त्यस्तै अघि भनिसकेँ मैले होइन, आत्माहरू त्यही भौतारिएको छ भन्ने खालको कुराकानी गरिरहेको छ। तर यो चाहिँ के हो कसो हो यो एकछिनपछि हेरिदिनु होला। र हामी अझै पनि माथिल्लो तलामा जानेछौँ। यो दुई तले घर रहेको छ भने हामी माथिल्लो तलाको दृश्यहरू अनि देखाउनेछौँ। र यहाँ चाबी लागिरहेको छ र मेरो आफ्नै बडाबा र मेरो दाइको मृत्युपछि यो घरमा कसै नभइसकेपछि हेर्नुहोस् यहाँ यस्तो डरलाग्दो दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ एक्लै दोक्लै आउन पनि दिनमा पनि डरलाग्दो दृश्यहरू छ। दर्शक पनि यो हेर्नुहोस्, यहाँनिर यहाँ धान राख्ने भकारीदेखि लिएर यहाँ सबै यस्तो पुरानो दृश्यहरू देख्न सक्नुहुनेछ, पुरानो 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 सामानहरू देख्न सक्नुहुनेछ भने र यतापट्टि पनि यो दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ पनि पुरानो पुरानो घर खाटहरू छ र यहाँ बडाहरूको केही पनि छैन, एकदमै अघि पनि भनिसकेँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पहिला हामी सुत्थ्यौँ, सानो हुँदाखेरि खेल्थ्यौँ र अहिले कस्तो होला मान्छेको जिन्दगी पनि। अहिले हामी यो ठाउँमा चाहिँ आउनै डराइरहेका छौँ। पहिला कति खुसी थियौँ हामी केटाकेटी हुँदाखेरि, बच्चा हुँदा यस ठाउँमा हामी घुम्थ्यौँ, उफ्रिन्थ्यौँ, खेल्थ्यौँ, सुत्थ्यौँ। तर समयले छाड्दो रहेछ, साथ छाड्दो रहेछ समयले। भनेपछि अहिलेको अवस्थामा आएर हामी पनि अलिकति हुर्क्यौँ, बढ्यौँ र मेरो बडाबा, मेरो दाइहरूले पनि यो संसारलाई छोडेर जानुभयो र अहिलेको अवस्थामा हेर्दाखेरि त आँसु नै झर्छ दर्शकबिन। सोच्दाखेरि त्यो पलहरू, त्यो घडीहरू, त्यो समयहरू देख्दाखेरि आँसु नै झर्छ सम्झिँदाखेरि। यसै ठाउँमा हामी हुर्केको, बसेको, खेलेको, खाएको, डुलेको, तर अहिले यो घर यस्तो हुन पुगेको छ। र यहाँ बडी आमाले पनि भनेअनुसार यहाँ अलिकति चाहिँ आत्माहरू चाहिँ आउँछ भनेर भन्ने सक्नुभएपछि मैले धेरै यस्ता भड्केको आत्माहरूलाई र यस्ता आत्माहरूलाई चाहिँ आफ्नो बाटोमा डोर्याउने, आफ्नो ठाउँमा राख्ने गर्नुभएको छ धेरैलाई। त्यही कारणले एउटा विश्वासको साथ मैले पनि यहाँ मेरो बडाबा, मेरो दाईको आत्मालाई एक ठाउँ लगेर जुन आत्माहरू बस्छ त्यो ठाउँमा चाहिँ राख्ने वातावरण मिलाइदियोस् भनेर त्यही कारणले मैले कालझाँक्री गुरुलाई बोलाएको छु। र तपाईँ के मेरो बडी आमासँग के कुरा गर्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने हामी हाम्रो एउटा सम्बन्ध पनि छ, भित्रको सम्बन्ध पनि छ र हामी एउटा साथी पनि हो। र हामी नै यस घरमा चाहिँ, यो जुन घरमा चाहिँ पहिला हाँस्थ्यौँ, खेल्थ्यौँ र यस ठाउँमा खान्थ्यौँ, तर अहिले यो घर यस्तो सुनसान रहेको छ, किनकि बडा र मेरो बडाबा र दाईको मृत्युपछि यो घर सुनसान भएको छ। र मान्छेको समयले के हुँदो रहेछ तपाईँले यो भिडियोमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। समय र परिस्थितिले गर्दाखेरि मान्छेलाई पनि अलग अलग ठाउँमा पुर्याउँदो रहेछ र घरको अवस्था पनि अहिले यस्तो छ। र मसँगै खेल्ने एउटा सम्बन्ध पनि छ मेरो साथीले म सोध्न चाहेँ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो अमित राई।
अमृत राई। तपाईँ हामी नै होइन यो ठाउँमा खेल्ने, खाने, डुल्ने, घुम्ने, कस्तो लाग्थ्यो त्यो समय सम्झिँदा, अहिलेको त्यो पल सम्झिँदा, त्यो घडी सम्झिँदा अहिले कस्तो लागिरहेको छ तपाईँलाई?
हो त। अहिले त अब के कस्तो लाग्नु र हौ, पहिला अब होइन खायो खेल्यो हिँड्यो होइन बस्यो सुतिन्थ्यो यहीँ होइन, खाइन्थ्यो, गीत गाइन्थ्यो, नाचिन्थ्यो होइन, परिन्थ्यो।
हो, खाइन्थ्यो, गीत गाइन्थ्यो, नाचिन्थ्यो, लापा पनि परिन्थ्यो नि हामी होइन। अहिलेसम्म जलजली याद छ। यो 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 दृश्यमा देखाउनुहोस्, त्यो सुपारीको नरिवलको फेद, नरिवलको फेदमा देखाउनु त अलिकति उता। यो जुन नरिवलको फेद, नरिवलको बोट देखिराख्नु भएको छ, यहाँ चाहिँ हामी दुईजना लापा पनि परेको, यता देखाउनु, हामी पछारा पछार पनि गरेको मसिनो केटाकेटीमा।
हो
हामी त्यतिखेर कति वर्षको थियौँ होला अन्दाजी?
8-9 वर्ष त्यस्तै।
8-9 वर्ष। 8-9 वर्षको उमेरमा चाहिँ यहाँनिर हामी झगडा पनि गर्थ्यौँ, यो घरमा खान्थ्यौँ पनि, यो घरमा सुत्थ्यौँ पनि। र अहिले यस्तो भयो दर्शकबिन, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। र मान्छेको जीवन कहाँसम्म पुग्दै रहेछ, कहाँसम्म मान्छेको जिन्दगी रहेछ। भन्छ नि, डुबिजाने घाम छाया हो जिन्दगी, बगेको पानी हो, हरेक किसिम भनिरहेको छ नि मान्छेले होइन। त्यस्तै लागेर आउँछ घरिघरि सोच्दा त। अहिले हामी हेर्नुहोस् त, अब त्यो पलहरू, त्यो दिनहरू सबै बितेर गयो र अहिले यो समय आएको छ कि सुनसान घरमा यस्तो डरलाग्दो भइरहेको छ घर। र म गुरुबालाई सोध्न चाहेँ, हजुरको नाम के भनेर तपाईँलाई चिन्छ?
नमस्कार, मेरो नाम राजु श्रेष्ठ।
राजु श्रेष्ठ। र यहाँ तपाईँलाई मैले बोलाउनुको कारण चाहिँ यहाँ घरमा चाहिँ अलिकति अशान्ति छ भनेर गाउँघर र मेरो बडी आमाले भनिसकेपछि तपाईँलाई मैले यस ठाउँमा बोलाएँ। र तपाईँले कसरी कुन तरिकाले हेर्नुहुन्छ? तपाईँले त यहाँ मात्रै होइन, सारा संसार नेपालभरि नै तपाईँ पुग्नु भएको छ, पश्चिमबाट पूर्वसम्म होइन, ठाउँ ठाउँ धेरै ठाउँ पुग्नु भएको छ। त्यस्तो मरेको आत्माहरूलाई आफ्नो ठाउँमा राख्नुभएको छ। र तपाईँले कुन तरिकाले यहाँ हेर्नुहुन्छ अहिले?
मलाई चाहिँ लाग्छ कस्तो हो भने, जस्तो अब मान्छे मान्छेमा तपाईँको मरिसकेपछि त्यो आत्मा भन्छ क्या है।
हजुर,
जस्तो अब अहिले त यो नेपालमा के छन् भने, जस्तो अब तपाईँको त्यो आत्मा मान्छे मरेर गयो, मान्छे र मरेर गए पनि मान्छेले आएर तर्साउँदैन भनेर भन्छन्।
हो हो,
यति नाजुक अवस्था छ कि यो घरमा तपाईँको मैले देखे अनुसार चाहिँ तपाईँको कस्तो छन् भने
हजुर, हजुर
जस्तो तपाईँको बाउको बाउदेखिको छोरा, उसको आत्माले उसलाई तानो, उसको आत्माले उसलाई तानो।
हजुर,
अहिलेसम्म तपाईँहरूले केही गर्नु भएको छ कि छैन? यहाँ
यहाँ सोध्नुहोस्, उहीँ हुनुहुन्छ बढी आमा।
खोइ पहिला त चिन्ता सिन्ता राखेको, खोइ के
चिन्ता राखेर खोइ के भयो त तपाईँहरूको? नत्र चिन्ता राखेको र उनीहरू आफ्नो अकालको बाटो र उसले अकालमा पाएको भएदेखि त ऊ आफ्नो बाटो लिएर गइहाल्थ्यो नि त। किन चाहिँ ऊ नाची हिँड्दैछ त?
खोइ अब चिन्ता त राखेको केही हुनु सकेन।
लु भन्नुहोस् त। यहाँ पहिला सुरुमा तपाईँको छोरी मान्छेको अकाल छ,
हजुर
छ छोरी मान्छे?
छ छ छ।
छ होला को र अरू त एउटा बहिनी त हो नि अब होला नि।
छोरी मान्छेको अकाल छ। अकाल
होइन,
होइन हौ।
भनेको छ, मरेका छन् पहिला सुरुमा
छोरी मान्छे मरेको थियो यहाँ
ए बहिनी नन्दा, नन्दा।
है। नन्दले गरिकन तपाईँको त्यसको पहिला सुरुमा त्यसको अकालको बाटो भयो, त्यहाँदेखिको तपाईँको आफ्नो श्रीमानको
हजुर
हो कि होइन?
अकाल भयो,
सिधा हो कि होइन भन्नु, होइन भने
हो हो
हो
फेरि
हो नि।
हो,
अनि त्यहाँदेखिको तपाईँको ती तिनजनाको आत्माले यहाँ के हुन्छ भन्दाखेरि जबसम्म तैँले मलाई प्रवेश गर्दैनस्, तैँले मलाई लाँदैनस्, तबसम्म म जान्न। यहाँ राति तपाईँको ढुङ्गा हानेको जस्तो हुन्छ, कहिले बिरालोको चाल गरेको जस्तो हुन्छ होइन,
हुन्छ। तपाईँको घर त अमृतको त मेरो साथी हो, नजिकै घर, त्यस्तो गर्छ
हो, त्यो त हो, गर्छ गर्छ।
कहिलेकाहीँ तपाईँको
नटाटी भन्नु है फेरि फेरि
ढाँटेको होइन, भएकै कुरो हो। हो,
कहिलेकाहीँ तपाईँको आँपको
झुट कुरा गऱ्यो भने त फेरि म
झुट कुरा होइन, एकदम सही हो, सही हो।
यो माथिबाट तपाईँको बर्सालेको जस्तो हुन्छ क्या। यहाँ आएपछि केही न केही हुन त मान्छेले अलिकति तर्साउने बिरालो कुदे जस्तो हुन्छ भन्छ नि होइन।
त्यो त आँप झरेको होला नि।
जबसम्म यो घरमा सुतोपछि बसेपछि थाहा हुन्छ, किन भने यो घरमा धेरै छन् क्या त्यस्तो।
होइन तर्साकै हो।
एक तपाईँहरूको कुलपितृ छैनन्, कुलपितृ जबसम्म मरेर गयो लथाभङ्ग। अब मर्ने बेलाको कार्यहरू पनि म भनिदिन्छु है, आत्मा कार्य भन्छ होइन।
हजुर
आत्मा कार्य बिचरा आफ्नो कर्मले पाएनन् होइन। जुन तपाईँको छोरी मान्छे भनेको छ नि, त्यसको नाम त म लिन्न होइन।
हजुर
हुन त सायद मैले अहिले यहाँ तपाईँको आउँदाखेरि अहिले पसेर हेर्दाखेरि चाहिँ मैले
हजुर।
को चाहिँ छोरी मान्छे यहाँनिर
दुई चारवटा शब्दहरू चाहिँ मैले भनेका छन्
होइन देवाको बहिनी कान्छी हो,
लिएको?
यो डेमा हो।
है।
अनि उता यहाँ खसेको हो र? अनि
अनि
होइन, अर्को पनि त त्यो
यहीँ मरेको नि,
उयो हो यहीँ मरेको हो भनौँ न,
कहाँनिर?
मरेको यहीँ लिएको यहीँ बाटो लगाएको नि।
खस्न त।
जेठी डेमा पनि त अरे नि त,
ए यहीँ पो लिएको?
अनि अर्को एउटा छोरो
जेठी डेमा पनि थियो क्या अरे।
तपाईँले चाहिँ ठ्याक्कै चाहिँ कसरी थाहा भयो त त्यो चाहिँ? यो त जोखाना हेर्नु भएको छैन तपाईँले, हामीसँग हिँडिराख्नु भएको छ।
यो तपाईँको अब यो मैले हेरेको छुइनँ, तर भित्र पस्दाखेरि चाहिँ हामीहरूको आत्मा आउँछ।
ए आत्मा आउँछ है? कसरी आउँछ त्यो आत्मा?
मलाई चाहिँ अब त्यो आत्मा कस्तो हुन्छ भने तपाईँको जो मान्छे मरेर गयो, म त धामी हो नि त है, कालझाक्री गुरु राजु माता भन्ने त मेरो संसार चुनेको हो नि त होइन।
खुलाइदिनु अलिकति सोध्न चाहेँ म। हजुर हो,
हुन त मैले अहिले साइड ड्रेस लगाएको छुइनँ, म यहाँ यस्तो हेर्न भनेर खास आएको पनि हुन्न। मैले त जब यहाँ चाहिँ जस्तो मासतिर जाँदाखेरि चाहिँ यहाँको भाग देखेँ क्या मलाई, यस्तो गरेर अब हामी त हिँड्दा हिँड्दै आत्माले छोएको हुन्छ क्या, आत्माले छोएको हुन्छ भनेका हुन्छन् क्या, यस्तो छन् भनेर चाहिँ।
त्यो तपाईँले आत्माले भनिसक्यो यो ठाउँमा चाहिँ कतिजनाको मृत्यु भएको भनेर।
यो ठाउँमा त भनेको त एकैजनाको मृत्यु त एकैजनाको एकै परिवारमा त दुई चारजनै भइरहेछ नि, बाउ बाजे बराजु पितृदेखिको कुलदेखिको है, मर्नेहरू त धेरै छन् नि यहाँ। तर एक तपाईँको यो पनि छ, एक तपाईँको यहाँ गाडी घोडा कतिजना यहाँ हिजो अस्ति नै भर्खरै तपाईँको अब छोरा मान्छे पनि मरेको देख्छु म गाडीले किचेर, यहाँ मोटरसाइकलले
को मर्यो?
कुन त यता
यहाँ कता यहाँ तल हो।
गाडीले किचेर चाहिँ होइन, गाडी बाइकबाट झरेर चाहिँ मरेको।
मऱ्यो नि, गाडीबाट चाहिँ लडेर पुलबाट झरेर
त्यही त भन्दैछु त, मरेको
मर्यो?
मऱ्यो नि।
हो कि होइन यहाँ?
मऱ्यो।
ए भने अनि यो त कसरी थाहा भयो तपाईँलाई?
हो, थाहा हुन्छ। अहिले पनि भन्नुहुन्छ यहाँ धेरै थाहा हुन्छ क्या हामीहरूलाई
ए हो र?
पुलमा हो,
2 महिना जति भयो, 2
है।
माथिबाट झरेर मरेको
महिना जति भयो
यहाँ मरेका छन्। अब यहाँ अर्को पनि भन्नुहुन्छ भने यहाँ धेरै छन्, यहाँ बच्चा पनि देखाउँछ होइन। अब बच्चा चाहिँ को हो है?
बच्चा पनि।
यो घरदेखि यता तल्लोपट्टि भन्छ बच्चा चाहिँ होइन, बच्चा भनेको सानो फुच्चे भनेका छन्, सानो नानी।
मरेको छ बच्चा? मरेको छ र?
अस्ति खोताले बगाएको त मरेको छ।
बच्चा बच्चै हो नि त, त्यो नानी त ठुलो त होइन नि,
ठुलै हो, सानो
सानो।
सानो हो।
3 वर्ष बच्चै हो।
अब त्यो मैले के भन्दैछु तपाईँहरू सरर भन्नुहोस् न, त्यो अन्कनेर होइन, हो कि होइन भन्नुहोस् न, हो कि होइन?
हो हो हो।
हो नि होइन। म मान्छेको आत्मा यो त मैले नबसी नै यसरी तानेछु, बस बसी त झन् के के हुन्छ हुन्छ थाहा हुँदैन है।
हुन्छ
यो घरमा तपाईँहरूले के गर्नु भने चार चारजनाको आत्मालाई फ्याल्नु, जुन यो बाटोमा मरेको आत्माहरूलाई लगेर फ्यालिदिनु। तबसम्म यहाँ तपाईँको जति तपाईँ बस्नु यहाँ तपाईँको स्याहार पनि गर्दैन। तर तपाईँले धामी लाउनु भयो, अहिलेसम्म श्रीमान गयो, श्रीमानको दुःख पीडा छ, केही गर्न सक्नु भएन, केही गर्नुभयो?
हजुर हो हो केही हो छैन।
अहिलेसम्म लुगा लत्ता कपडा उसले लाउला खाउला भन्ने, ऊ बिमारी हुँदा यताको कार्यमा धेरै कष्ट भएर मऱ्यो है।
हो हो हो
मर्न पनि एकचोटि होइन तिनचोटिको बादमा मरेका हुन्, हो कि होइन?
हो हो हो
हो कि होइन भन्नु? हो, एकचोटि मात्रै होइन तिनचोटिको बाद तपाईँको श्रीमान कस्तो थियो, तपाईँ कस्तो हुनुहुन्थ्यो, यो भन्ने कुरा हामी सबै थाहा भयो है। आइया आथा मरे, उसको घोडा सुन्निने, कम्मर दुख्ने हो कि होइन?
हो।
तपाईँको श्रीमान आफै आएर बोल्दैछ है, मैले तपाईँलाई भन्दैछु होइन।
हो,
आत्मा चढिसक्यो त्यति बेला।
अहिले तपाईँले के गर्नु हुँदैछ भन्ने कुरा थाहा छ। दुःख त साह्रै दुःख पीडामा भोगेको रहेछ नि त, एकचोटि तपाईँको लास्टै भएर भोगेको रहेछ नि त होइन, हो कि होइन भन्नु त, कि होइन?
त्यही त हो। हो हो।
हो, यही आधारले चाहिँ तपाईँ बिचरा हेर्नु त, भर्खरको युवक केटा लाउला खाउला भन्ने उमेरमा तपाईँको छोरा कि को, अनि लाउला खाउला भन्ने उमेरमा हेर त अकालमा गयो नि त, ऊ बाटो पाएन।
छोरा गयो नि अब,
तर त्यो भाइले मानेको पनि कुरा नसुन्ने है, फेरि भनेको कुरा पनि पटक्कै हो कि होइन?
भनेको नमान्ने नसुन्ने हो हो।
मै बोल्दैछु छोरा तपाईँको है। आत्मा कार्य जबसम्म तपाईँको पितृ कार्य हुन्छ, जबसम्म उसलाई टुङ्गो लगाउँदैन, अझ पनि आत्मा बोलेर बकेर देउता बोलाएर बक्नु भयो भने तपाईँहरूको धेरै कुराहरू भन्छ है।
हजुर
मैले यो तपाईँको एउटा यहाँ के रहेछ यन्त्र ध्यान र यहाँ कसरी तर्सायो भन्दाखेरि तपाईँले दिनै केही छैन त उसले तर्साउने त तर्स, यत्रो महल बनाएर गयो त उसलाई दिनु पनि पर्यो नि त। मरेको मान्छे गयो, मरेको मान्छेले पितृ पाएन, अनि मरेको मान्छे जस्तो गयो त्यस्तै नै, अब त्यसले के लान्छ र हौ?
हो हो नि।
केही लाँदैन, यो जस्तो गयो त्यस्तै नै। अब जन्म यहाँ सुन्नुहोस् है, म भर्खरको 9 महिना जन्म, 9 महिना कोखमा राखेर
हजुर
हामी जन्मिन्छौँ नि, जन्माउँछ नि आमा बुवाले, हो त्यस्तै नै भएर गएको हुन् क्या।
हजुर हो। अँ
र यी पितृहरू चाहिँ उनीहरूले खोज्छ है। म तपाईँहरूलाई यति भन्छु, तपाईँहरूलाई म के भन्छु भने मरेको मान्छेलाई पितृ र बोलाएर चलाएर तपाईँहरूले मजाले उसलाई बाटो लाउनु भएन भने अझै पनि तपाईँको शाखा तपाईँलाई अहिले कस्तो भइरहेछ, दिनरात तपाईँको कहिले टाउको दुख्ने हो कि होइन भन्नु त, रिस उठ्ने, कहिले रातभरि निन्द्रा नलाग्ने।
अहिले म
मैले के भन्दैछु यो चाहिँ बोल्नु नि,
हुन्छ तपाईँलाई त्यस्तो?
निन्द्रा लाग्दैन थियो अस्ति, सबै सबै निन्द्रा लागेर
हो कि होइन भन्नुहोस्।
त्यो के को कारणले गर्दा त्यस्तो भएको त?
अहिले पनि जिउ, यहाँ म भन्नु, अहिले पनि त यहाँ सुन्नुहोस्, तपाईँको अहिले पनि जिउ नौनारी पुलै गलेको जस्तो, कहिले घोडा कुर्कुच्चा पुरै पोलेको जस्तो हुन्छ कि हुँदैन?
सुत्यो फेरि मरेको मान्छे मात्रै हुन्छ त्यो, खोइ किन हो अब।
किन भएको त? दिने कुराहरू दिनु पर्यो के। तपाईँको भूत प्रेत मसान भनेको के हो त? ऊ त अहिले अधर्म कर्म कष्ट ग्रह, बाउको अंशले छोरालाई तानो, छोराको अंशले उसलाई तानो र पितृ आत्मा ग्रह भन्छ है त्यसलाई चाहिँ।
हजुर
र त्यसैले चाहिँ म के भन्छु भने यो घरमा मजाले तपाईँहरूको चिन्ता राख्नुहोस् है। विश्वमा मेरो युट्युबहरू जो जसले हेर्नु हुँदैछ, म त यस्ता आत्माहरू त धेरैको तानेको छु है।
हजुर
मरेको आत्माहरू मैले धेरै तान्दै पनि हिँडेको छु र धेरैलाई मैले ठाउँ ठेगानमा पनि राखेको छु। मबाट जो पनि मेरो भक्तजनहरूलाई म के भन्छु भनेको, मरेको मान्छेलाई लगेर सर्लक्क खोलामा मात्रै बगाएर र त्यसलाई जलाएर सर्लक्क गए भनेर पार नगर्नु होला तपाईँहरूले। जो जो कोही होस्, मेरो भिडियो हेर्नु हुँदैछ तपाईँहरूले होइन, देश विदेश कतार काहीँ कतै मेरो यसरी भिडियो हेर्नु हुँदैछ भने मरेको मान्छेलाई बकाएर बोलाएर चलाएर मजाले बयान गरेर उनीहरूलाई चाहिँ पितृ आत्माहरू दिनुपर्छ, अनि मात्रै ऊ पार भएर जान्छ, नत्र भने तपाईँको पार हुने छैनन्।
अहिले चाहिँ जुन जुन आत्माहरू चाहिँ यसै घरमा बसेका छन्।
छैनन्, यसै घरमा आएर बसेका छन्। यी आत्मालाई पार हुनु पर्यो।
कतिजना आत्मा छ यहाँ
यहाँ 4-5 जनाकै आत्मा, मैले यी मात्रै आत्मा भनेको छुइनँ, उता पनि लडेका छन्, यता पनि लडेका छन्, गइराखेका छन् घर लौरी होइन, वर्ष दिन भन्न पाएको छैनन्, बाटो बाटो कुदाएका छन्। त्यस्ता त्यस्ता यी केले गरेको भन्दाखेरि अपितृ कार्य आत्मा, मरेको पितृले चाहिँ ए बाबा दिँदै नदिएपछि, मागेको कुरै नदिएपछि उसले नतर्साइ कसले तर्साउँछ त लु भन्नु त?
हुन त हो नि अब।
के गर्नुभयो? बाहुन विधि गर्नुभयो तपाईँले, पुराण लगाइदियो।
अब
मरेको मान्छेलाई कहिले जिन्दगीमा 4 लाख 5 लाख रुपियाँ खर्च गरेर पुराण लाएर ऊ आफ्नो बाटो लाग्छ? लाग्दैन नि। धामी राख्नुभयो, धामीले त्यो रक्सी जाँड रक्सी खाएर त्यो विधि विवाज गरेर मात्रै पार लाग्दैन नि।
लाग्दैन।
बोलाउनु पर्यो के, चलाउनु पर्यो, बक्नु पर्यो, फेस टु फेस। मैले कुन तरिकाले चाहिँ म गएँ भन्नु पर्यो के है।
हो
मैले धेरैको यसरी आत्मा तानेछु। अब तपाईँहरूले यही तरिकाले आत्मा तान्नु हो, तपाईँहरूलाई राम्रो हुन्छ, नत्र भने कहिले पार हुँदैन। मेरो भनाइ त्यही हो है। मैले यो मासतिर बाटो जाँदा जाँदै मलाई अलिकति केही छलकल दिएकोले चाहिँ म ठ्याक्कै यहाँ पसेर तपाईँ यहाँ किन बस्नुहुन्न भनेर भन्दाखेरि चाहिँ यहाँ यस्ता यस्ता चिज रहेछ नि त है।
हुन्छ हो
म अहिले यहाँ मेरो देउताहरू मैले अहिलेसम्म अहिले मैले तपाईँको यो लुकाएर राखेको छु क्या अहिले साउनमा है, अलिकति तपाईँको लुकाएर राखेको छु र मलाई अहिले यहाँ चढिहालेको थियो।
हजुर
यतिजनाले आत्माहरूले मलाई यस्तो म पिँढीमा गएँ, यस्तो भएँ, मलाई एकचोटि गर्दैन, एकचोटि बोल्न, यसरी बोलिदिनु नि भनेर अहिले भन्नुभयो है।
आत्माले?
दुःख छन् उहाँहरूलाई, दुःख छन्, केही गर्न पर्दैनन्। मजाले चिन्ता राखेर, मजाले बोलाएर, मजाले चलाएर बाटो लगाइदिनुहोस्, अनि राम्रो हुन्छ।
अहिले चाहिँ तपाईँले जुन अहिले चाहिँ बाटो लाउन सक्नुहुन्न।
नसक्ने त कुरै छैन नि, सकिन्छ।
होइन, मतलब
तर 15 दिन काट्नु पर्यो। साउनमा हाम्रो देउता लुकेका हुन्छन्, हामी बस्दैनौँ।
साउनमा बस्दैन।
15 दिन काट्नुपर्छ है।
ए 15 दिनपछि।
15 दिन पछाडि हामी काट्छौँ। अब तपाईँहरूले मजाले यसलाई बाटो लागेर आत्मा कहाँ हो होइन, कसो हो, कुन ठाउँमा गएको थियो, कुन ठाउँमा हिँडेको थियो होइन, अहिले चलिराखेको छ क्या ठाउँ ठाउँमा यहीँ आएर बसिरहेको छ है। बेलुका त तपाईँहरूले यहाँ आएको कुराहरू थाहा पाउनुहुन्न है, थाहा पाउनुहुन्न, छाया मात्रै हुन्छ नि त उसको है।
अब थाहा पाउनु न, बस्दैछ होला नि आएर। अब छाया पनि देख्दैनौँ के अनि।
अनि मान्छेले कसरी तर्साउँछ हौ, ऊ माथिबाट त यसो उ त यो अहिले झटारो आँपको झटारो हान्यो भने बेलुका यसरी खस्यो भने आँप झरो भन्छ, तर यहाँ आँप झरेकै हुन्न। ऊ माथिबाट ढुङ्गा हान्यो भने ढुङ्गा झरो भन्छ, तर यहाँ ढुङ्गा झरेकै हुँदैनन्।
होइन, हुँदैन।
कस्तो तर्साउँदैन मान्छेलाई, तर्साउँछ नि। ऊ त अपितमा छ नि त, ऊ त आफ्नो ठाउँ ठेगानमा गएको छ नि त, उसले नतर्स कसले तर्साउँछ त होइन। यी कार्यहरू गर्नु तपाईँहरूलाई म चाहिँ त्यही भन्छु है।
हो हो।
र कुनै देश विदेश कतार यी जुनले मेरो भिडियो हेर्नु हुँदैछ उहाँहरूलाई पनि म त्यही भन्छु। र मेरो नाम राजु श्रेष्ठ हो, कालझाक्री ओल नेपालभरिमै मलाई चिनेका हुन्। सर्च गरेर हेर्नु सक्नुहुन्छ युट्युबमा, कालझाक्री भनेर सर्च गरेर हेर्नु सक्नुहुनेछ है। कोही त्यस्ता बिमारीहरू, कठिन बिमारीहरू छ भने उहाँहरूले कुनै सम्पर्क दिनु सक्नुहुन्छ मलाई है। जस्तो मरेको पितृ आत्मा चाहिँ अहिलेसम्म मैले धेरैको तान्दै पनि आइराखेको छु। र जुन जुन बिमारी हुन्छ मैले गर्नु सक्ने बिमारीहरू भित्रको जुन क्यान्सर छ, भित्रको जुन आन्द्रे कुको छ, त्यो चाहिँ म सक्दिनँ। यो चाहिँ डक्टरले गर्ने विधि हुन्। धामीले गर्ने विधि भनेको चाहिँ जुन जुन लागु भागुहरू चाहिँ छ, हजुरहरूले मबाट सम्पर्क गर्न सक्नुहुनेछ। र हामीहरूले गर्ने विधि अहिलेको जमानामा तपाईँको अहिले धामी झाँक्री भनेको फड हुन्, यस्तो हुन् उस्तो हुन् भनेर भन्छन्। हामीसँग बक्यता लाइसेन्स छ, हामी एउटा झाँक्री सङ्घको हो। हामीले जो जो विधि कार्यमा तपाईँहरूले गर्ने विधि विवाजमा चाहिँ अहिलेसम्म मैले गरेको कार्यहरू चाहिँ अहिलेसम्म सफलता राम्रै भइरहेको छ। हजुरहरूलाई त्यस्तो छ भने मबाट सम्झिनु होला। देश विदेश कता जहाँसुकै होस्, यी मरेको पितृ आत्माहरूलाई बाटो लगाइदिनुहोस् है। म चाहिँ त्यही भन्छु।
र दर्शकवृन्द, अब हामी भिडियोको अन्तिम अन्तिमतिर हामी पुगिसकेका छौँ। र अब मेरो बडी आमा र तपाईँले अन्तिम अन्तिमसम्म के तपाईँले सोध्नुपर्ने छ, सोध्नुपर्ने छ भने
सोध्नुपर्ने केही छ भने भन्नुहोस्। अहिले म अन्डरड्रेसमा छु, अब ड्रेस लाएर आइनँ होइन। म हिँड्दा हिँड्दै त्यस्तो चमत्कार, त्यस्तो आवाज आइदियो होइन।
के सोध्नु अनि?
अब कुनै पनि आवाज तपाईँले सोध्नु पर्यो मनमा लागेको कुराहरू।
सोध्नु, तपाईँले के सोध्नु, तपाईँलाई मन लागेको कुराहरू
अनि कस्तो कुरा सोध्नु अब? त्यही हो, बिमारी हुँदैछु, जहिले तहिले बिमार हुन्छु।
अब बिमारी किन भएको भन्दा मैले अघि बताएँ त, तपाईँ अहिले धामी झाँक्री जति लाउनुहोस् तपाईँलाई हुने पार केही पनि हुँदैन है।
अनि अब के गर्दा हुन्छ, कसो हुन्छ भनेर निन्द्रा लाग्दैन।
जबसम्म तपाईँको, यहाँ सुन्नुहोस्, जबसम्म तपाईँको कुल थानी मान्नुहुन्न तपाईँलाई के भन्नु? कुल भनेको के हो त?
त्यो त आफ्नो कुल
मानु।
देवी देवताको रचनन कुल भनेको जसको पनि कुल हुन्छ है।
भनेको हाम्रो
तपाईँहरू कुन राई हो?
अब राई हो।
राई हो। राईको कुल पितृ के हुन्छ, लिम्बूको कुल पितृ के हुन्छ होइन। जुन जुन कार्यहरू के के हुन्छ भन्ने कुरो चाहिँ आफूले यसो पूजापाठ चाहिँ गर्नुपर्छ क्या। आफ्नो मूल मरेर गए पनि पूजापाठ र पूजा मूललाई पनि दिने एउटा बाचा दिनु पर्यो क्या। यत्रो घर त बनाएर तिमी मऱ्यौ भने तिमीलाई पनि म दिन्छु नि त। त्यो एउटा सानो तपाईँको मजाले त्यसको यो आत्मा तानेर बकेर उसले के भन्न खोजेका छन् बकेर चलाएर खेलाएर होइन, अनि चाहिँ डुलाएर लगेर चाहिँ यसो खोलामा लगेर पार गरिदिनुहोस्। हेर्नुहोस् है, पार गरिदिने। तपाईँको त छोराको एउटा केही चिनो पनि देखिन्छ,
खै
लुगा सुगाहरू छ?
छ त होला नि, अब यहाँ म हेरेको छुइनँ।
हो, लुगा सुगाहरू यस्तो चिजहरू नराख्ने हो है। उसले पार गर्न उतैतिर नै पार गर्नुपर्छ। यो चाहिँ कस्तो हो भने नि, यो चाहिँ कस्तो हो भने तपाईँ अझै पनि छ यहाँ कुराहरू चाहिँ होइन।
छ होला यहाँ कोही।
मलाई अलिकति यो तपाईँको साउन्डले गर्दाखेरि चाहिँ लुकाएर आएको छ, देउता मैले चलाएको छुइनँ है। यो धेरै कुराहरू छन्, अब तपाईँहरूले त्यही गर्नुहोस्, सुन्नुभयो नि।
हजुर।
यसलाई पार गर्नुहोस्, लगेर एउटा ठाउँमा राखिदिनुहोस्। अनि उसले केही माग्दैनन्, एउटा पाटी पौवा भन्छन्, चौतारा भन्छन्, ऊ बस्ने ठाउँ होइन, आफ्नो जग्गामा एउटा सानो लगेर टोवा बनाइदिनुहोस्। टोवा भन्नाले बस्ने ठाउँ है, लगेर अब के के भन्छ देउताले त्यही अनुसारले म अब तपाईँहरूले भन्नुहुन्छ भने म गरिदिन्छु होइन, कुनै ठुलो कुरा होइन।
बस्ने ठाउँ।
अब त्यही हो मेरो भनाइ चाहिँ। यहाँ तपाईँको यो घरमा तर्साको कारण र तपाईँलाई बिमारी भएको कारण चाहिँ यही नै हो, अरू केही पनि होइन है।
प्रष्ट बताइदिनु भयो। अमृत, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ भने भन्नु नि, गुरुलाई सोध्नु न, तपाईँले अब लागेको जिज्ञासा कि सोध्नु न।
अब सोध्नुपर्ने कुराहरू उहाँले नै भनिदिइहाल्नु भयो सबै नै होइन। अब त्यति नै होला।
अब यो तर्साइराख्दो रहेछ होइन।
अब उहाँले भनिदिइहाल्नु सबै कुरो होइन।
तपाईँहरूले प्रष्ट बुझिसक्नुभयो होला, भिडियो हेरिसक्नुभयो, बुझिसक्नुभयो होला। यो जुन एकान्तमा भएको आजभन्दा 40-45 वर्ष पुरानो घर हो। हामीभन्दा त एकदमै जेठो, धेरै जेठो हो है, जेठै जेठो नि।
धेरै जेठो।
यस घरमा हामीले के रहेछ रहस्य भन्ने कुराहरू पनि सबै कुराहरू हाम्रा कालझाँक्रीले बताइसक्नु भएको छ र यस्तो रहेछ रहस्य। दर्शकवृन्द, तपाईँहरू पनि यदि यस्तै बिरामी हुनुहुन्छ या के सताइरहेको छ भने यस भिडियोको स्क्रिनमा हाम्रो कालझाँक्री गुरुको नम्बर हालिदिन्छौँ, राखिदिन्छौँ र तपाईँले सिधै फोन गरेर कालझाँक्री गुरुलाई बोलाउनु सक्नुहुनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।